त्यो बेलाको केही याद छ?
अनि म फर्स्ट टाइम माइत जाँदा काखमा एउटा फुच्चीले फुच्ची लिएर गयो कि।
गाह्रो हुन्थेन?
त्यो मनमा आएपछि एउटा महिलालाई चाहिँ जति काम भए पनि, जति बच्चा भए पनि, जस्तो सुकै श्रीमान भए पनि हामी चाहिँ गर्न सक्दो रहेछ कि।
याद छ कतिजना हुनुहुन्थ्यो बुहारी पढ्ने?
अह, एकजना पनि हुनुहुन्न थियो।
के महिला स्वतन्त्र लडेर जित्ने सम्भावना देख्नु भएको छैन?
नेताको श्रीमती भएकोले राजनीतिमा डुबाइयो मलाई।
जसरी बाहिर देखिरह भित्रमा छुट्टै छ है।
तर मधेस प्रदेशको चाहिँ त्यो माहौल यस्तो छ, गरिबी छ, अशिक्षा छ, होइन, निड धेरै छ, अनि सानो सानो प्रलोभनमा चाहिँ हामी फसिरहेको हुन्छ।
अहिले पनि समाजमा महिला र पुरुषको बिचमा खाडलहरू धेरै नै छन्, होइन, भिन्नताहरू धेरै नै छन्। समानुपातिक सहभागिता देखिए जस्तो लागे पनि भित्रबाट चाहिँ निचोरेर थिचोरिएर चाहिँ महिलाहरू प्रताडित हुनुपर्ने अवस्था कायमै रहेको छ। त्यस्तै आज हामीसँग हुनुहुन्छ डाक्टर सुस्मा तिवारीज्यू। सुस्माजी, यहाँ सन्चै हुनुहुन्छ?
हजुर, म एकदम राम्रो छु।
यहाँको बाल्य अवस्थाको बारेमा आज कुराकानी गरौँ न।
हजुर, बाल्यावस्था म जन्मेको त वीरगन्जमै हो है। बुवा यहीँ नारायणी हस्पिटलमा डक्टर हुनुहुन्थ्यो, त्यति बेला मेरो जन्म भएको थियो। बाल्यावस्था एकदम राम्रो थियो। म अलिक स्पोर्टी थिएँ, खेलकुदमा विशेष इन्ट्रेस्ट राख्थेँ, पढ्नमा पनि ठिकठाक थिएँ। खेलकुदमा हामी खुब खेल्थ्यौँ, स्कुलमा जान्थ्यौँ, त्रिजुद्ध स्कुलमा पढ्थ्यौँ। स्कुलबाट आउने बित्तिकै ब्यागहरू फ्याल्यो, खुट्टा हात धोएर खाना खायो, खाएपछि हामी फिल्डमा दौडिहाल्ने अनि खुब खेलेर होइन। त्यति बेला चाहिँ कबड्डी खेलिने। म त फेरि यस्तो छोरी मान्छे भएर पनि अलिअलि क्रिकेट पनि खेल्थेँ। त्यति बेला गुल्ली डन्टा हुन्थ्यो होइन, गुल्ली डन्टा पनि मजाले खेल्थेँ। गुच्चा हुन्थ्यो हाम्रो बेलामा, गुच्चा पनि खेल्थेँ, ब्याडमिन्टन पनि खेल्थेँ। म राम्रो चाहिँ खेल्थेँ, खेलमा चाहिँ एकदम राम्रो थिएँ। त्यो बाहेक पनि म फेरि यस्तो बच्ची थिएँ, मम्मीले भनेअनुसार खेल्नमा पनि राम्रै थिएँ, पढ्नमा पनि ठिकठाक थिएँ। त्यसको बाहेक पनि हाम्रो मम्मीहरूले सिलाइ कढाई खुब गर्नुहुन्थ्यो क्या बच्चामा।
हजुर।
अनि त्यो सिलाइ कढाई बुवाले चाहिँ अलाउ नगर्ने, बुवा चाहिँ एकदम एकदम स्ट्रिक्ट, अनि खालि पढ्नुपर्छ मात्र भन्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ के के हाम्रो गुन्गी स्थान भन्छ तराईतिरमा, अनि त्यो सिलाइ कढाई गर्ने चाहिँ म बुवासँग लुकेर हामी किचनमा गएर चाहिँ लुकेर चाहिँ त्यो गर्थ्यौँ।
किन लुक्नु परेको?
ड्याडी चाहिँ अलि उहाँ पेसाले डक्टर हुनुहुन्थ्यो, अनि उहाँलाई इच्छा के थियो भने त्यति बेलासम्म मेरो छोरीहरू खुब पढुन्, राम्रोसँग पढुन्, बुवाको चाहिँ एकदमै इच्छा हुन्थ्यो। हामी तिनजना दिदीबहिनी थियौँ, अनि घरमा चाहिँ म पहिलो एसएलसी, त्यति बेला एसएलसी थियो, म पहिलो छोरी, मलाई लाग्छ म गाउँभरिकै माइतमा चाहिँ म पहिलो छोरी एसएलसी दिने। त त्यो बुवाले चाहिँ पढ्नले चाहिँ बढी इन्सिस्ट गर्नुहुन्थ्यो, त्यही भएर।
जस्तै तपाईँले खेलको कुरा गर्नुभयो होइन, एकदमै खेल सम्झिने बित्तिकै अहिले नै बच्चापनको याद आउँछ के?
हजुर। एकदम एकदम।
के तपाईँले खेल्दाखेरि कहिले खेलमा हारेर रिसाएको, जितेर प्राइज पाएको, एकदमै साथीहरूसँग झगडा गरेको त्यो पलहरू याद छ?
खेलमा चाहिँ कम्पिटिसनै हुन्थ्यो है, सब डक्टरको छोराछोरी हामी कम्पाउन्डमै बस्थ्यौँ नारायणी हस्पिटलमा। अनि खेलमा चाहिँ कहिले हारिन्थ्यो पनि, कहिले जितिन्थ्यो पनि होइन। अब त्यो बालपनको बुद्धि, कहिलेकाहीँ दुःख पनि लाग्थ्यो हार्दाखेरि। तर त्यो बाहेक चाहिँ म सम्झिन चाहन्छु त्यो बेला म पेन्टिङ पनि एकदम राम्रो गर्थेँ कि। अनि पेन्टिङ गर्दाखेरि मलाई चाहिँ पछि म एकदम राम्रो पेन्टर हुन्छु भन्ने मलाई चाहिँ लाग्थ्यो, किनभने नसिकिकन पनि त्यो स्कुलहरूमा पेन्टिङ गर्दा मलाई ए प्लस ए प्लस आएको सम्झना छ। अनि घरमा ड्याडीलाई आएर मम्मीलाई आएर कन्भिन्स गरेँ, मलाई पेन्टिङ सिकाइदिनु न, एउटा फर्मल ट्रेनिङ गराइदिनु। अनि बुवाले जान दिनु भएन। अनि म त्यो दिन साह्रै रोएको थिएँ, एउटा पेन्टिङको लागि रोएको छु। अनि एउटा गिटार चाहिँ सिक्ने एकदम सोख थियो बच्चामा। अनि बुवालाई भन्थेँ मलाई सिकाइदिनु गिटार, एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हुनुपर्छ, एकदमै एकदमै इन्ट्रेस्ट लाग्ने। तर त्यो पनि एलाउ गर्नु भएन। अह, त्यो पढाइ बाहेक त्यो घरबाट बाहिर जान हामीलाई एलाउ नै थिएन, जति पढे लेखेको भए पनि बुवा भए पनि। स्कुल
त्यो किन घरबाट बाहिर निस्किन नदिएको?
अब त्यो चाहिँ अब बुवाहरूको पनि पहिलाको सोच, जति पढे लेखे भए पनि सोच त पुरानै थियो नि, छोरीहरूलाई हेर्ने दृष्टिकोण त्यही थियो। त्यो भन्नलाई हाम्रो समाजमा एकदम हामी पढे लेखेको जस्तो देखाउँछौँ, तर मानसिकता चाहिँ उही पहिलेकै पुरानो हुन्छ। छोरी स्कुलबाट आयो, अब पढाउनु पऱ्यो, समाजलाई पनि देखाउनु पऱ्यो म छोरीलाई पढाउँदैछु, आफ्नो पनि उहाँको इच्छा थियो। तर त्यो बाहेक चाहिँ उहाँले अब त्यो पैसा पनि खर्च गर्नु पर्थ्यो नि त, पेन्टिङ सिकाउनलाई पनि पैसा खर्च गर्नु पऱ्यो, गिटार सिकाउनलाई पनि पैसा खर्च गर्नु पऱ्यो, त्यो इकोनोमिक पनि प्रब्लम थियो। अनि त्यो बाहेक चाहिँ छोरीलाई चाहिँ घरिघरि घरबाट बाहिर निकाल्न चाहिँ उहाँको त्यो मानसिकता त्यति डेभलप भएको थिएन कि त्यो पनि हुनसक्छ। तर दिनु भएन, एलाउ गर्नु भएन।
अहिलेसम्म मलाई त्यसको चाहिँ पीडा हुन्छ। हुन त पछि मैले नसिक्दै पनि म चाहिँ ठुल्ठुलो पेन्टिङ, राम्रो पेन्टिङहरू चाहिँ गरेको छु। अहिले पनि घरमा भित्ताहरूमा झुन्ड्याएको छु। कोही पाहुना आउँदा एकदम आश्चर्य गर्नुहुन्छ, हजुरले गर्नुभएको भनेर सोध्नुहुन्छ। तर जुन मेरो प्यासन थियो त्यो सिकेर गर्ने, त्यो चाहिँ भएन।
अझै बच्चाको समयको अरू केही यादगार केही क्षण छ?
बच्चाको यादगार भन्दा पनि म बच्चैमा मेरो बिहे भयो कि।
हजुर।
त्यो बिहे भइसकेपछि म बच्चै रहिनँ। एक दिनमै म चाहिँ एकदम ठुलो कसैको श्रीमती भएँ होइन, कसैको जेठी बुहारी भएँ, एकदम ठुल्ठुलो देवरहरूको चाहिँ भाउजू भएँ। त्यही भएर चाहिँ मेरो बच्चा बचपन त्यो बालपनको उमेर चाहिँ मेरो बिहेपछि बिहे नै भयो क्या त्यो बेलामा। त्यो त मैले जुन इन्जोयमेन्ट बच्चामा पाउनु पर्ने हो नि, अहिले एकदम दुःख लाग्छ कि मेरो खेल्ने कुद्ने उमेरमा, पढ्ने त छँदैछ, पढ्नेको त उमेरै हुँदैन, मान्छे जीवनभर पढ्न सक्छ, तर खेल्ने कुद्नेको उमेर हुन्छ। त्यो उमेरमा चाहिँ म साडी लगाएर घुम्टो राखेर चाहिँ घर चाहिँ भित्रिएँ। हजुर।
तपाईँको बुवा पेसाले डाक्टर होइन?
हजुर, हजुर।
एकदमै राम्रो फ्यामिलीबाट तपाईँ बिलङ गर्नुहुन्थ्यो।
हजुर।
अनि सानै उमेरमा बिहे गर्नुको कारण चाहिँ?
अब हेर्नु, हाम्रो समाजमा अब तराईको छोरी होइन, मधेसको छोरी, हाम्रो समाजमा दाइजो प्रथा पनि त्यति बेला धेरै थियो। त्यसको साथसाथै 3 जना दिदीबहिनी थियौँ। अनि बुवालाई चाहिँ अब अलि छिटो भयो भने दाइजो दिनु पर्दैन कि, त्यो पनि होला होइन। अनि छोरा केटा पनि छिटो पाइहाल्यो, अनि 3 जना मध्ये एकजनाको पनि मैले गरिदियो भने 2 जना मात्र रहन्छन्, मेरो जिम्मेवारी मुक्त हुन्छु, त्यो भनेर पनि सायद छिटो बिहे गरिदिनु भयो होइन। नेपालमै उहाँको इच्छा थियो, हार्दिक इच्छा थियो। तर त्यति बेला चाहिँ म फ्रक लाउने उमेरकै थिएँ बिहे गर्दाखेरि। खेलिरहेको थिएँ, यतिसम्म भएको थियो कि मलाई सम्झना छ, मेरो बिहेको लागि जब आउनु भएको थियो घरमा हेर्न, म चाहिँ सानो फ्रक लगाएर चाहिँ फिल्डमा चाहिँ गुली डन्डा खेल्दै थिएँ। अनि त्यति बेला एकजना अङ्कलले भन्नुभयो, हेर न यो सुषमाको बिहे हुँदैछ, गुली डन्डा खेलेर बसेको छ। अनि फर्स्ट टाइम मेरो आँखामा चाहिँ लाज भनेको, ए बिहे भएपछि त्यो कुराकानी सुरु भएपछि लाज हुनुपर्छ, त्यो मलाई फिल गराइयो कि मलाई त्यो लाज पनि थिएन, त्यो फिलिङ्स नै आएको थिएन बिहेको लागि।
कतिमा पढ्दै हुनुहुन्थ्यो?
म 10मा पढ्दै थिएँ।
एसएलसी पास हुनुभएको थिएन?
एसएलसीको इक्जाम चाहिँ दिइसकेको थिएँ। हजुर, बिहे हुँदा चाहिँ एसएलसी इक्जाम दिएर अनि इन्टर जाने तयारीमा थिएँ।
दिइसक्नु भएको थियो। अझै बिहेको कुरा गरौँ न, कस्तो इन्ट्रेस्टिङ लागिरहेछ होइन?
हजुर। हजुर।
त्यसपछि के छ, देखादेख भयो कि भएन, कसरी बिहा भयो?
बिहे त अब मेरो देखादेख पनि भएन होइन। मेरो श्रीमानले पनि मलाई एकचोटि पनि देख्नु भएको थिएन। हुन त उहाँ वीरगन्जकै हुनुहुन्छ, मैले पनि देखाएको थिएन। एकचोटि चाहिँ म 5-6 क्लासमा पढ्दाखेरि सम्झना छ, उहाँ भोट माग्न आउनुभएको थियो हाम्रो घरमा। त्यति बेला चाहिँ मैले उहाँलाई चाहिँ एज अ पोलिटिसियनको रूपमा मात्र देखाएको थिएँ। त्यो मेरो 3-4 वर्षपछि मेरै बिहे हुन्छ त्यो चाहिँ सोच चाहिँ थिएन। उहाँले पनि देख्नु भएको थिएन, मैले पनि देखाएको थिएन।
पहिलोचोटि तपाईँलाई बिहेको, तिम्रो बिहे हुँदैछ भनेर कसले भन्नुभयो?
पहिलोचोटि बिहे हुँदैछ भन्ने त मलाई कसैले भन्दै भनेन। बुवा चाहिँ बिहे फिक्स गरेर आएपछि हामीलाई जानकारी गराउनु भयो कि मैले चाहिँ फलानु ठाउँमा तिम्रो बिहे फिक्स गरिसकेँ भनेर, त्यति मात्र सम्झना छ।
अहिले सम्झिँदा कस्तो लाग्छ? त्यति बेला बुवाले बिहे फिक्स गरिसके होइन, जीवन बिताउने तपाईँले हो।
हजुर। हजुर हजुर। त्यति बेला अब त्यो एज अलि बच्ची नै भएको हुनाले कस्तो श्रीमान हुनुहुन्छ त्यो त पक्कै मनमा आएको थियो होइन। मेरो आफ्नो चोइस पनि एउटा थियो, हजुरआमालाई भनिरहेको हुन्थेँ मेरो श्रीमान यस्तो खोज्नु होला है, त्यो बालपनमा चाहिँ भनिरहेको हुन्थेँ।
कस्तो खोज्नु होला भन्नुहुन्थ्यो?
त्यो थियो केही क्राइटेरियाहरू त्यो बच्चीको मनमा थियो होइन। तर त्यो बिहे बुवाले फिक्स गरेको भएपछि जे थियो फर्स्ट टाइम हामीले वरमाला हाल्ने बेलामा मैले उहाँलाई देखेँ। जस्तो भए पनि मलाई मन परे पनि नपरे पनि मैले चाहिँ सहजै रूपमा चाहिँ एक्सेप्ट चाहिँ गरेको हो, किनभने त्यो परिवेशले पनि मलाई एक्सेप्ट गर्नु नै पर्छ भन्ने सिकाएको थियो। जस्तो हुनुहुन्थ्यो, हुन त राम्रै हुनुहुन्थ्यो, एकदम राम्रो हुनुहुन्थ्यो, मभन्दा पनि राम्रो हुनुहुन्थ्यो। तर चाहिँ आफ्नो आफ्नो हुन्छ नि इन्ट्रेस्ट, कस्तो चाहिने, कुन पेसाको श्रीमान चाहिने, त्यो चाहिँ मलाई कहिले पनि सोधिएको छैन। जहाँ पठाउनु भयो त्यहीँ गएँ।
अनि बिहा भएर जाँदाखेरि सानै उमेरको हुनुहुन्थ्यो।
हजुर।
बिहा गरेर गइसके पछाडि चाहिँ छोरी हुनुहुन्थ्यो हिजोसम्म, अब भोलिपल्ट त बुहारी होइन?
हजुर। त्यो त हजुर।
त्यो बेलाको केही याद छ?
त्यो बेलाको नै धेरै याद छ मलाई, किनभने त्यो बेला यस्तो मार्मिक थियो। एउटा छोरी मान्छे होइन, खेल्ने कुद्ने उमेरको मान्छे, पढ्ने उमेरको मान्छेलाई चाहिँ त्यो बुहारी, मधेसको बुहारी, जेठी बुहारी बनाएर जाँदा चाहिँ सबैभन्दा ठुलो पीडा कहाँ हुन्थ्यो भने साडी त लाउनु, अब हाम्रोमा साडी त लाउँछ लाउँछ, त्यसमा पीडा भएन। तर जब मलाई यहाँसम्म घुम्टो जब हालियो नि, अनि घुम्टो हाल्दाखेरि मलाई याद छ, एकचोटि के भयो भने मलाई पिरियड्स भइरहेको थियो, अनि बाथरुम जानुपर्ने अवस्था थियो। अनि बाथरुममा चाहिँ अब त्यो घुम्टो, हाम्रोमा डबल घुम्टो हुन्छ कि, साडीको घुम्टो पनि हुन्छ, अनि त्यो अर्को पनि हाम्रो चादर हुन्छ, त्यो हालेर माले मलाई बाथरुम पठाउनु भयो। बाथरुम जाँदा जाँदा त्यो पिरियड्सको त्यो पेट दुखाइको कारणले चाहिँ म बाथरुमको बाहिरै फेन्ट भएँ है। त्यो एकदमै गाह्रो भयो मलाई, फेन्ट भएँ। अनि फेन्ट भएपछि त्यहाँ वरिपरिको छरछिमेकको मान्छेले के भन्नु, ए बुहारी त फेन्ट भए, यसलाई पक्कै कुनै रोग छ कि होइन, यो त बच्चै पाउँदैन, महिनावारी भएको बेलामा फेन्ट भएको छ, अब त यो त बच्चा पाउने पाउने पनि छैन, नाना थरीका कुराहरू। अनि गर्मीको बेला होइन, हुनसक्छ त्यो गर्मीको कारणले त्यो घुम्टो हालेर एकदम पीडा भइरहेछ, एकदमै गाह्रो भयो कि। त्यसलाई चाहिँ अब हाम्रो मा पनि सासु आमा हुन त एकदमै राम्रो सासु आमा हो, म 1 करोडमा एकजना सासु आमा हो फ्र्याङ्कली कुरा गर्दा। तर मा पनि अब पढेको लेखेको हुनुहुन्न थियो, गाउँमा बस्नुहुन्थ्यो, त्यही परिवेशमा हुर्किएको मान्छे, त्यही संस्कार लिएको मान्छे। मालाई पनि एकदमै इच्छा, हाम्रोमा जति बुहारीले घुम्टो हालिदियो, कम बोलिदियो, जोडले बोलेन होइन, कुरा फर्काएन, घरको सबै काम गरिदियो, त्यो बुहारी चाहिँ बेस्ट बुहारी। अनि हामीलाई पनि त्यो संस्कार दिएको थियो कि सबै काम गर्नुपर्छ विथ स्माइल फेस र हाँसी हाँसी, जति दुःख पीडा मनमा भए पनि नो कम्प्लेन होइन। अनि कम्प्लेन गर्ने ठाउँ पनि कहाँ हुन्छ र हाम्रो समाजमा? अब श्रीमानलाई भन्यो, श्रीमानले पनि सुन्दैन हाम्रोमा। अरू ठाउँमा बुवा आमालाई चाहिँ भन्यो भने जे श्रीमानको घरमा भइरहेछ त्यसलाई चाहिँ सहेर बस। हाम्रोमा भन्छ नि, छोरी चाहिँ डोलीमा जान्छ अनि अर्थीमै आउँछ। त्यही भएर जति समस्या छ त्यो बरु सह, अनि त्यसलाई एडप्ट गर, कम्प्रोमाइज गर, त्यही संस्कार दिएको हुन्छ। त्यही अनुसार मेरो चाहिँ बित्यो त्यो पल चाहिँ।
त्यस पछाडि तपाईँले अब म श्रीमती हो, म कसैको बुहारी हो भनेर चाहिँ एकदमै तपाईँले स्वीकारेको फिल भएको, अब मैले यही घरमा बस्नुपर्छ भनेको त्यो क्षण कति महिनापछि आयो कि वर्षपछि आयो कि त्यही भोलिपल्टै आयो कि कहिले आयो?
हजुर, होइन, सुरु सुरुमा त त्यो घुम्टो पनि रमाइलो लागिरहेको थियो होइन। मलाई थाहा थिएन त्यो घुम्टो भनेको के हो, सबै रमाइलो लागिरहेको थियो। हाम्रोमा त झन् बिहे भएपछि त्यो बिहेको भोलिपल्टै गाउँका सबै महिलाहरूलाई बोलाउँछन्, पटदारीका महिलाहरूलाई बोलाउँछन्, उहाँहरूलाई तेल लगाइदेऊ होइन, त्यो बेसारको हाम्रो अपटन भन्छ कि, सबैलाई बुहारीले लगाइदिनु पर्ने। बच्चीको हात त्यो अपटन लगाउँदा लगाउँदै त्यो अपटन कहिले नसुक्ने कि, अनि त्यो नसुक्ने, अनि कपाल कोरिदियो भन्नुहुन्थ्यो। कोही गेस्टहरू महिला हाम्रो बुहारी अरू कोही आउनुहुन्थ्यो हाम्रो घरमा, अनि सबै कपाल कोरिदिनु पर्ने। अब आफ्नो कपाल कहिले नकोरेको मम्मीले कोरिदिएको, अनि उहाँहरूको चाहिँ 2 फिट 1.5 फिट जत्रो कपाल, लामो लामो कपाल लिएर आउँदा चाहिँ त्यो मेरो हातैले नसक्ने कि, त्यति बेला कपालै कोर्न नसक्ने। अनि त्यो अवस्था पनि गर्दा गर्दै जब फर्स्ट टाइम माइत गएँ नि, अनि त्यति बेला हाम्रोमा दोङ्गा भन्छ, अनि त्यहाँबाट आउने बेलामा चाहिँ ससुरालमा आउने बेलामा मलाई यहाँ चाहिँ एकदम रोएको थिएँ, म साह्रै रोएको थिएँ। अब मेरो लाइफ चाहिँ चेन्ज भइसक्यो।
जस्तै तपाईँले आफ्नो पहिलोचोटि माइत जाँदाखेरि चाहिँ सबभन्दा पहिला कसकोलाई हेर्नुभयो?
माइत जाँदा कसलाई
घर जाने बित्तिकै सबभन्दा पहिला कसको मुख हेर्नुभयो?
घर जाने बित्तिकै पक्कै पनि मम्मीकै मुख हेरेँ होइन, भाइ बहिनीहरूको, मम्मी भन्दा पनि भाइ बहिनी, किनभने हाम्रो बिचमा धेरै ग्याप छैन। मेरो माइली बहिनी 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष, त्यो हुँदा हुँदा हामी 4 जना दाजुभाइ बहिनी छौँ। अनि उनीहरू यति राम्रो इन्जोय गरिरहेको थियो लाइफलाई होइन, खेलिरहेका छन्, पढिरहेका छन्, स्कुल गइरहेका छन्, कलेज गइरहेका छन्। अनि मेरो त सबै छिनियो नि, म खेल्न पनि पाइरहेको थिएन। अनि मेरो त फेरि बच्चा पनि छिटो भयो। अनि म फर्स्ट टाइम माइत जाँदा काखमा एउटा फुच्चीले फुच्ची लिएर गयो कि, काखमा एउटा बच्चीले बच्ची लिएर गयो। अब उनीहरू चाहिँ खेलिरहेछन्, कुदिरहेछन्।
बच्चीले बच्ची भन्दा दोङ्गा हुँदै बच्चा भइसकेको थियो?
हजुर, मेरो बच्चा भइसकेको थियो।
दोङ्गा कतिमा भयो, कति समयपछि?
मेरो दोङ्गा चाहिँ 1 वर्षपछि भयो।
ए
हजुर, 1 वर्ष होइन, 1.5 वर्षपछि भयो, सरी। अनि त्यो 1.5 वर्षपछि दोङ्गा हुँदा म काखमा चाहिँ बच्चा लिएर गएँ। अनि बच्चा लिएर बहिनीहरू
1.5 वर्षसम्म बिहा भएको माइतै नगएको?
माइत चाहिँ हाम्रोमा चाहिँ 1.5 वर्षपछि नै पठाउनु भयो फर्स्ट टाइम। अनि त्यो पनि चलन छ कि हाम्रोमा चाहिँ बिहे भएपछि केही दिन ससुरालमै बस्नुपर्छ, ससुराललाई बुझ्नुपर्छ, उहाँहरूको व्यवहार बुझ्नुपर्छ, आफ्नो पनि व्यवहार गर्नुपर्छ भन्ने चाहिँ छ। फेरि बिहे अगाडि चाहिँ म फेरि केही गरेको थिएन, कुनै पनि किचनको काम मलाई आउँदैन थियो है। अनि बिहेपछि एकैचोटि चाहिँ एकदम ठुलो परिवार, एक्सटेन्डेड फ्यामिली, अनि सबैको लागि खाना पकाउनु पर्ने, आइरन गर्नुपर्ने, सासु ससुराको बेडहरू मिलाउनु पर्ने, आफ्नो पनि जिउ ख्याल, हस्बेन्डलाई पनि हेर्नुपर्ने, बच्चीलाई पनि हेर्नुपर्ने, यति धेरै जिम्मेवारी एकैचोटि थप्यो नि कि त्यो बच्चीलाई चाहिँ म त कहिलेकाहीँ ढोका थुनेर खुब रुन्थेँ कि राति। अनि राति मजाले रुन्थेँ, मम्मीलाई फोन गर्थेँ, मम्मी यस्तो भइरहेको छ, मम्मीले उल्टै सम्झाउनुहुन्थ्यो, तिमी म्याक्सिमम् गर, उहाँहरूले उल्टै चाहिँ अझ चाहिँ गर भनेर पनि भन्नुहुन्थ्यो। सबैलाई चाहिँ खुसी पार्नै पर्छ, तिमीले चाहिँ छोरी मान्छे बुहारी भएर गएपछि तिमीमा भएको कमी कमजोरीलाई साइडमा राखेर होइन, बरु सिक, तर सबैलाई any how at any cost चाहिँ खुसी पार।
त्यसपछि तपाईँ बच्चीले बच्ची लिएर जाँदाखेरि माइती जाँदाखेरि गइसकेपछि कति समय बस्नुभयो माइतीमा?
हजुर। म बसेँ 7-8 महिनै बसेँ। अनि त्यति बेला चाहिँ मलाई रियलाइजेसन भयो कि म चाहिँ पढ्नुपर्छ, किनभने म चाहिँ अब अरूमाथि म डिपेन्डेन्ट, सानो सानो कुरामा चाहिँ श्रीमानसँग सासूसँग, मलाई याद छ सासूसँग माग्दा चाहिँ जति मलाई निड थियो थोरै पाउँथ्यो होइन घरमा चाहिँ। अनि बिस्तारै मलाई फिल हुँदै गइरहेको थियो कि मलाई आफ्नो खुट्टामा उभिनुपर्छ। अनि बुवालाई रिक्वेस्ट गरेँ, मलाई चाहिँ के ट्रेनिङहरू गराइदिनुहोस्, मलाई पढ्ने पनि इच्छा छ, मेरो घरमा आएर कुरा गरिदिनुहोस् भने मैले। अनि त्यति बेला कम्प्युटरहरू सिकाएँ, सर्ट कोर्सेसहरू गराइदिनु भयो बुवाले। अनि त्यसपछि बुवाले पनि म सासूलाई आएर कुरा गर्छु। अनि एउटा कुरा के सम्झिन्छु भने बुवाले बिहे अगाडि चाहिँ एउटा कुरा भन्नुभएको थियो, म चाहिँ नेतासँग बिहे गर्दैछु तिम्रो होइन, एउटा पोलिटिसियनसँग, त्यही भएर चाहिँ तिमीले चाहिँ कस्तुरबा बाई जस्तो बनेर बस्नुपर्छ, उहाँ चाहिँ नेचरको गान्धीजी जस्तो हुनुहुन्छ, त्यही भएर तिमीले चाहिँ आफ्नो हरेक सोखलाई चाहिँ त्यागेर त्यो सेतो साडीले कस्तुरबा बाईले लाउनुहुन्थ्यो नि, त्यो फोटै देखाएर तिमीले त यसरी बस्नुपर्छ भन्नुभयो। अनि म त्यो उमेरमा चाहिँ म किन सेतो साडी लगाएर बस्छु, यस्तो किन बसेर मलाई, मेरो त धेरै सोखहरू थियो, म सोकिन मान्छे थिएँ फेरि। अनि बुवाले चाहिँ श्रीमानलाई कहिले पनि पैसाको लागि चाहिँ टर्चर नगर्नु, आफ्नो खुट्टामा उभिनुपर्छ भनेर चाहिँ बिस्तारै उहाँले चाहिँ मलाई मोटिभेट गर्नुभयो। अनि त्यही अनुसार चाहिँ मैले पढाइ पनि सुरु गरेँ।
तपाईँको पढाइको कति ग्यापिङ पछि सुरु गर्नुभयो?
धेरै ग्यापिङ चाहिँ भएन, बच्ची छोरी पाएँ अनि त्यसपछि यहाँ आउने वीरगन्ज आउने बित्तिकै मैले चाहिँ फेरि इनरोल भइहालेँ, ठाकुरामा चाहिँ इनरोल भएँ, इन्टर पढेँ, ब्याचलर गरेँ, मास्टर पनि गरेँ।
बच्चा कसले हेरिदिन्थ्यो छोरीलाई?
त्यति बेला चाहिँ मेरो सासूको फेरि बच्चा पाइसकेपछि माको चाहिँ धेरै ठुलो सपोर्ट भयो। माले चाहिँ सुरुमा चाहिँ गाउँघरका मान्छेहरू हाँस्नुहुन्थ्यो, ए बुहारी त सुरुवाल कुर्ता लगाएर जाँदैछ। सुरुमा हुन त माले भन्नुभएको थियो, बुहारी कलेज जाँदा घुम्टो राखेर जानु है भन्नुहुन्थ्यो, तिम्रो ससुराल वीरगन्ज हो, घुम्टो हालेर जानु। अनि मैले मालाई चाहिँ सम्झाएँ, मा मेरो माइत पनि वीरगन्जै हो पहिलाको, मलाई चाहिँ सुरुवाल कुर्ता लाउन दिनु न भनेर भनेपछि ल ठिकै छ जानु, तर घुम्टो हालेर जानु, त्यो सम्झिन्छु। तर माले चाहिँ त्यति बेला मेरो छोरीलाई चाहिँ हेरिदिनुहुन्थ्यो। अनि म गाउँबाटै अपडाउन गर्थेँ, गाउँमा चाहिँ कहिले देवरलाई रिक्वेस्ट गर्थेँ, कहिले श्रीमानलाई, कहिले रिलेटिभलाई चाहिँ मलाई प्लिज पुर्याइदिनु, मेरो क्लास नछुटाइदिनु। अनि म गाउँबाटै अपडाउन गरेर क्लास गरिरहेको हुन्थेँ। एकदमै गाह्रो हुन्थ्यो मलाई चाहिँ। अब ल्याइदिने हुन्थ्यो, कहिले नपुर्याइदिने कि टाइममा। कलेज 4 बजे छुट्थ्यो, मानव 2 बजे कुनै दिन छुट्थ्यो, अनि 2 घन्टा मलाई वीरगन्जमा बिताउनु पर्थ्यो। अनि त्यो कुरेर बस्यो, खाली पेट, पैसा हातमा छैन होइन, भोको पेट। श्रीमान पनि हाम्रो कुनै व्यवसायहरू बाहिर छैन, उहाँ विशुद्ध सामाजिक सेवा गर्ने मान्छे। अनि एकदमै गरिबी, चरम गरिबी जुन भन्छ नि, मान्छेले चाहिँ यो कुरा पत्याउँदैन। म एकदमै राम्रो धनी घरकै बुहारी हो, धनी घरकै छोरी हो, तर धेरै दिन मेरो यस्तो बित्या छ, म ज्याउलो खाएर बिताएको छु। अब श्रीमानको पनि त्यो पोस्टमा हुनुहुन्न थियो, एक पैसा पनि नआउने होइन, सासूबाट पनि नपाउने, घरबाट पनि त्यो पैसा बुहारीले दिने चलन हाम्रोमा हुँदैन नि। अनि बुवा आमालाई चाहिँ कसरी भनौँ, बुवा आमा मलाई पैसा चाहिएको छ, त्यो आत्मसम्मानले पनि नदिने, बुवाले पहिले भनिसक्नु भएको छ गान्धीजीसँग बिहे गर्दैछु। अनि त्यो भएपछि मलाई कस्तो एउटा समय आयो कि घरमा चाहिँ तरकारी किन्ने पैसा नहुने है, अनि चामल चाहिँ घरबाट आउँथ्यो, चामल दालै दुइटै आइदिन्थ्यो घरबाट, तर तरकारी किन्नलाई अरू थोक पनि त नास्ताहरू गर्नु पऱ्यो नि त। अनि त्यो त्यति बेला मलाई याद छ, म खिचडी खाएर चाहिँ 2-3 वर्ष ब्याचलर लेभल फर्स्ट इयरदेखि 3 इयर्स कोर्स हुन्छ, 3 वर्ष मैले वीरगन्जमा भाडामा बसेर चाहिँ म खिचडी खाएर धेरै समय बिताएको छु। त्यो धेरैलाई थाहा छैन। त्यो अवस्था पनि हेरेर चाहिँ होइन म त आफ्नो खुट्टामा उभिनुपर्छ, श्रीमानलाई चाहिँ अब उहाँ सामाजिक सेवा राजनीतिमा हुनुहुन्छ, मैले टर्चर गर्नु हुँदैन, किनभने नेताको श्रीमतीहरू प्रायः बदनाम हुन्छन् कि नेतालाई चाहिँ करप्सन गर्नमा उहाँको श्रीमतीहरूको ठुलो योगदान हुन्छ। मलाई त्यस्तो श्रीमती बन्नु थिएन। मलाई अहिले पनि कसैले भाउजू भन्छ नि जब, मलाई भाउजू वर्डै मन पर्दैन।
किनभने प्रायः म नेताजीको श्रीमतीहरूलाई भाउजू भन्दो रहेछ, फलाना भाउजू त यस्तो करप्टेड, फलाना यस्तो करप्टेड भन्दाखेरि मलाई बरु प्लिज म्याडम भनिदिनुहोस्, किनकि म कलेजमा पढाउँछु, मलाई यतिकै पनि म्याडम हो म, मलाई त्यो भनिदिनु, भाउजू चाहिँ नभनिदिनु, किनकि म चाहिँ त्यो स्वरूप आफ्नो पहिचान चाहिँ म समाजमा देखाउन चाहदिनँ। त्यसरी म अगाडि बढेँ।
अनि तपाईँले ब्याचलर पढ्नुभयो त्यहाँ होइन?
हजुर।
पढाइ कन्टिन्युटी दिनुभयो?
हजुर, म त्यसपछि चाहिँ म जे हुन्छ जति आर्थिक कुराको सामना भएपछि एउटा कुरा मैले के फिल गरेँ भने माले पनि, मेरो सासूले पनि भन्नुहुन्थ्यो, गाउँको जब क्रिटिसाइज गर्थे नि, तिम्रो बुहारी घरमा बस्दैन, कलेज जान्छ सधैँ, घरबाट निस्किन्छ। अब त्यो कलेज जाँदाखेरि केही घरको काम मैले छोडेर आउनु पर्थ्यो, फेरि राति गएर बच्चाको लुगा धो, खाना पकाऊ, त्यो त मेरो रुटिनमा छँदै थियो, तर बिहानको समय त मलाई कलेजमा दिनु पर्थ्यो, अनि थुप्रै ब्याकबाइटिङ हुन्थ्यो। अनि माले एक दिन भन्नुभयो, त्यो पढ्ने खाले छे तब न पढिरहेको छे, मैले केही गरेको छैन नि। त्यही सम्झिन्छु, आफूमा कमिटमेन्ट छ भने म पढ्छु, म केही गर्छु, त्यो मनमा आएपछि एउटा महिलालाई चाहिँ जति काम भए पनि, जति बच्चा भए पनि, जस्तो सुकै श्रीमान भए पनि हामी चाहिँ गर्न सक्दो रहेछ कि। त्यसको म एउटा इक्जाम्पल हो।
इच्छा शक्ति हुनु पर्यो।
हजुर, एकदम इच्छा शक्ति हुन्छ भने तपाईँ सबै काम ब्यालेन्स गर्न सक्नुहुन्छ। हाम्रो महिलाहरूले एउटा गड गिफ्टेड के हुन्छ भने हामी मल्टिटास्किङ हुन्छौँ। केटा मान्छेहरूले एक समयमा एउटा काम गरिरहेको हुन्छ भने म्याक्सिमम् दुईवटा डेढवटा काम गरिरहेको हुन्छ भने हामी किचनमा खाना पकाइरहेको हुन्छौँ, यता आएर चाहिँ केही लेख्ने केही तयारी गर्नु छ भने त्यो पनि गरिरहेको हुन्छौँ, बच्चालाई पनि हेरिरहेको हुन्छौँ होइन, त्यो कुनै बाहिरको फोन कल पनि रिसिभ गरिरहेको हुन्छौँ। हामी थुप्रै कामहरू, घरको पनि कुनै सानोतिनो कामहरू त्यही एट the same टाइममा गरिरहेको हुन्छौँ। त्यही भएर चाहिँ जस्तो हामी तपाईँले बोलाउँदाखेरि मैले कति कामहरू एकैचोटि गरेर आइरहेको छु नि, त्यो चाहिँ हामी मल्टी, हाम्रो एउटा स्पेसल क्वालिटी छ, त्यो मैले कमिटमेन्ट गरेँ म गर्न सक्छु। अनि म पढाइ पनि गरेँ, पिएचडी गर्ने पनि एकदमै इच्छा थियो बच्चैदेखि कि म चाहिँ।
त्यसपछि दोस्रो बच्चा चाहिँ कहिले भयो?
दोस्रो बच्चा म मास्टर डिग्री पढ्दाखेरि, म सेकेन्ड इयर।
श्रीमानले चाहिँ नपढ कहिले रोकहरू लगाउनु भएन?
श्रीमानले चाहिँ नपढ भनेर त भन्नु भएन, तर पढ पनि भन्नु भएन। मेरो श्रीमान चाहिँ सपोर्टिभ हस्बेन्ड हो, तर उहाँले चाहिँ कहिले पनि मलाई तिमी पढ, तिमी जागिर गर्नुपर्छ, तिमी ठुलो मान्छे बन्नुपर्छ, अथवा तिमी आफ्नो खुट्टामा उभिनुपर्छ, तिमीले आफ्नो आफ्नो पहिचान बनाउनुपर्छ भन्ने चाहिँ इन्करेजमेन्ट मैले श्रीमानबाट कहिले पाएको छैन। तर एउटा चाहिँ इन्डाइरेक्ट सपोर्ट के पाएँ भने उहाँले मलाई कहिले रोक्नु पनि भएन। म कलेज जाँदा उहाँले रोक्नु भएन, म चाहिँ पिएचडी गर्छु रोक्नु भएन, म जब गर्छु रोक्नु भएन, होइन, म घरबाट निस्केर म समाजसेवा गर्छु मलाई कहिले रोक्नु, बाधकको काम चाहिँ गर्नु भएन, तर मलाई चाहिँ तिमी गर्नुपर्छ भन्ने पनि भन्नु भएन।
जस्तै एसएलसी दिँदा बिहे भएको सुस्मा, पिएचडीसम्मको यात्रामा धेरै बाधाहरू आयो होला होइन?
हजुर, हजुर हजुर।
त्यो चाहिँ अहिले तपाईँ त्यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ एकदमै?
म एसएलसी दिएपछि दुईजना मेरो लाइफमा चाहिँ ठुलो सपोर्टर हुनुहुन्छ। फर्स्टमा चाहिँ मेरो जन्म दिने बुवा। बुवाले चाहिँ मलाई सुरुदेखि नै जब उहाँलाई फिल भयो कि मेरो छोरीलाई चाहिँ, जब मैले भनेँ नि ज्याउलो खाएर म बसेँ, त्यो बेला मैले बुवालाई फोन गरेको थिएँ कि ड्याडी मलाई अब साह्रै म एकदमै असहनीय भएपछि, किनभने छोरी पाइसकेको थिएँ, उसको पनि आवश्यकताहरू थियो, अनि मलाई एकदमै खाना लाउन मलाई गाह्रो भएपछि बुवालाई फोन गरेको थिएँ। अनि बुवाले चाहिँ मलाई केही इकोनोमिक सपोर्ट चाहिँ त्यति बेला गर्नुभयो, मोरल सपोर्ट गर्नुभयो र भन्नुभयो अब तिमीले जतिसम्म पढ्न मन लाग्छ म तिमीलाई खर्च दिन्छु, अनि तिमी पढ भन्नुभयो। त्यो फर्स्ट सपोर्ट। सेकेन्ड सपोर्ट मेरो सासूबाट, अहिले माँ हुनुहुन्न, म सम्झिन पनि चाहन्छु। माले चाहिँ मलाई चाहिँ मेरो बच्चीलाई चाहिँ केयर गरिदिनु भयो र गाउँघरमा, समाजमा, इभन आफ्नो ओन फ्यामिलीमा पनि जुन केही नेगेटिभ कुराहरू पनि मलाई जसले भन्थ्यो, माले चाहिँ त्यसलाई पोजिटिभली चाहिँ मेरो बुहारी गर्न लाग्छ, तिमीहरू पनि गर्न लाग्छ भने गर न, तिमीलाई रोकेको छु र, तर ऊ त गरिरहेछ नि, आफूले स्ट्रगल गरिरहेछ। त्यो माँ कम पढे लेखेको भए पनि त्यो ठुलो सपोर्ट हो कि मेरो लागि, ठुलो सपोर्ट भएकोले चाहिँ म बुवा र आमा, आफ्नो सासु आमालाई चाहिँ श्रेय दिन चाहन्छु।
त्यसमा श्रीमानलाई मिसाउन मिल्दैन?
श्रीमान पनि हुनुहुन्छ, श्रीमान थर्ड नम्बरमा म श्रीमानलाई चाहिँ दिन चाहन्छु। श्रीमानले त्यो एउटा इन्डाइरेक्ट सपोर्ट नगरिदिएको भए त माले गरेर पनि होइन, बुवाले गरे पनि म केही गर्न सक्दिनँ थिएँ नि त।
हजुर हजुर।
त्यो उहाँले पनि मलाई चाहिँ म कहीँ केही गरिरहेको छु मलाई विश्वास गरिदिनु भयो होइन, मलाई चाहिँ त्यो एक्सेप्ट गर्नुभयो, मेरो विशेषता मैले गर्न खोजेको कुराहरूलाई चाहिँ उहाँले सम्मान गरिदिनु भयो। त्यो त ठुलो सपोर्ट हो नि। उहाँले नगरेको भए पनि, नगरेको भए त मेरो सासूले र बुवाले पनि केही गर्न सक्नुहुन्न थियो।
जस्तै तपाईँ पढिरहँदाखेरि होइन, गाउँबाट आउनुहुन्थ्यो होइन, त्यसपछि घुँघट ओढेर आउनुहुन्थ्यो।
हजुर, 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 घुँघट ओढेर।
बुहारीहरू चाहिँ कतिको पढ्ने चलन थियो त्यो बेलामा बुहारीलाई?
मधेसी सोसाइटीमा बहुत कम थियो।
हजुर।
बिस्तारै पढ्न सुरु चाहिँ हुनुभएको थियो, तर धेरै कम थियो। म आफ्नो
याद छ कतिजना हुनुहुन्थ्यो बुहारी पढ्ने?
अह, एकजना पनि हुनुहुन्न थियो।
तपाईँ पहिलो हो?
म पहिलो हो।
तपाईँ आफ्नो एरियामा पनि छोरी एसएलसी दिने छोरी पहिलो छोरी?
हजुर, पहिलो छोरी।
अनि गाउँबाट आउने पढ्ने बुहारी पनि
पहिलो। त्यसपछि आए धेरै पढे लेखेका बुहारी पनि आउनु भएको छ अब चाहिँ, अब नयाँ जेनेरेसनमा।
होइन? तपाईँको सानैमा बिहा भयो होइन?
मेरोमा चाहिँ म फर्स्ट।
सानैमा बिहा भयो, बच्चा पनि भयो र तपाईँलाई म पढ्छु भनेर घरमा भन्नलाई बुवाले पनि सपोर्ट त गर्नुभयो होइन?
हजुर हजुर हजुर।
त्यही पनि कता कता डर लागेको थिएन? कस्तो फिल भएको थियो पहिलोचोटि तपाईँ कलेज जाँदा पहिलोचोटि होइन, त्यो घरमा त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई के के थियो?
हजुर हजुर। एकदमै गाह्रो भएको थियो नि, किनभने म जब कलेज जान्थेँ अनि अब म नाम नभनौँ होइन, फ्यामिलीका परिवारका सदस्यज्यूहरूले नै थुप्रै ब्याकबाइटिङ गर्नुहुन्थ्यो। मेरो खुट्टा तान्ने काम होइन, भाउ मतलब उहाँ यस्तो हुनुहुन्छ होइन, टाइम दिनुहुन्न घरमा, खाना पकाइदिनुहुन्न बिहानको होइन, माँ बुवालाई हेरिरहनु भएको छैन बिहानको समयमा, थुप्रै कुराहरू। इभन मेरो माइतसम्म गएर पनि क्रिटिसाइज गर्नुहुन्थ्यो। त्यो अवस्था त्यति बेला खुब रुन मन लाग्थ्यो कि म पढिरहेको छु नि होइन, कलेज जान थियो त्यसमा त समय म वीरगञ्ज गाउँबाट बाहिर आएर गरिरहेको छु। हुन त म घर गएर फेरि सबै काम गर्थेँ। मलाई दुई तिन एकदमै गाह्रो, राति सुतेको थाहै पाउँदैन थिएँ।
गाह्रो हुन्थेन?
राति सुत्दाखेरि कति बेला सुतेछु कति बेला त्यो निदाएछु थाहै नपाउने र दुब्लाउँदै पनि गएको थिएँ। त्यो हाम्रोमा तराईमा भन्छ कि देह टुट गइल भन्छ। मेरो बच्चा पाएपछि मेरो देह नै टुटिसकेको थियो। म यति कमजोर भएको थिएँ, मान्छेले हेर्दा चाहिँ एकदम कुपोषित महिला जस्तै देखिन्थेँ त्यति बेला। त्यसपछि म कहिले मोटाउँदा पनि मोटाइनँ। त्यो पनि एउटा कारण हो। त्यो धेरै नै एउटा महिलालाई, खास गरी मधेसको महिलालाई अगाडि बढ्नको लागि हामी, तपाईँले जसरी मलाई देखिरहनु भएको छ नि, यहाँसम्म आउनलाई त्यो मान्छेले के भन्छ भने अलि गरिब विपन्न वर्गका महिलालाई गाह्रो हुन्छ, अलि ब्याकवर्ड कम्युनिटीका सो कल्ड होइन महिलाहरूलाई गाह्रो हुन्छ। तर म त भन्छु, जब पढे लेखेको घरमा र धनी परिवारमा तपाईँ जन्मिनुहुन्छ, मध्यमवर्गीय परिवारमा के हुन्छ भने जतिसुकै हिंसा घरमा भए पनि, किनभने मानसिक हिंसा पनि हिंसा हो नि होइन, त्यो खालि शारीरिक हिंसा हिंसा होइन, जतिसुकै हिंसा भए पनि तपाईँ बाहिर बोल्न पाउनुहुन्न, तपाईँ कसैसँग सेयर गर्न पाउनुहुन्न। तपाईँ सोच्नु त तपाईँको मनभित्र कति कुण्ठा होला, कति दुःख होला, त्यो दुःखलाई लिएर त्यसलाई पचाएर तपाईँ अगाडि बढ्नुहुन्छ। र अहिलेसम्म हामीले त्यो भन्न पाउने ठाउँ भेटाएको छैनौँ। बुवा आमालाई पनि, इभन आफ्नो जन्मदिने आमा बुवालाई पनि गाह्रो छ। त यो हामी जस्ता महिलाहरूलाई त दोहोरो तेह्रो पीडा चाहिँ हाम्रो चाहिँ भइरहेको हुन्छ। कुनै पनि पीडा चाहिँ हामीले भन्नु हुँदैन, त्यो संस्कार हामीलाई सिकाएको हुन्छ। अर्को के सिकाएको हुन्छ भने आमाहरूले अथवा सासूहरूले के हामीलाई एउटा संस्कार दिनुहुन्छ भने जति उहाँहरूले आकाश देख्नु भएको छ नि, आमाहरूले जति आकाश देख्नु भएको छ, छोरीहरूलाई पनि त्यतिकै आकाश हेरेर देखाउनुहुन्छ अनि भन्नुहुन्छ तिमीहरूलाई एकदम फ्रिडम दिएको छु। त्यस्तो होइन नि त, अहिले त आकाश त ठुलो छ नि, तर उहाँको आँखाले हेर्ने आकाश र हाम्रो आँखाले हेर्ने आकाश फरक छ। त्यही भएर आजकलको छोरीहरू जस्तो आज म पढी लेखिसकेको छु, आज मलाई ठुलो आकाश चाहिन्छ कि मलाई खान पनि चाहियो, मलाई बस्न पनि चाहियो, मलाई गाडी पनि चाहियो, मलाई राम्रो प्लेटफर्म पनि चाहियो होइन, आफ्नो छोराछोरीलाई राम्रो संस्कार पनि मलाई चाहियो। त मैले दिने संस्कार, मैले दिने प्लेटफर्मभन्दा मेरो आमाले दिएको संस्कारमा फरक छ नि त। त्यही भएर हामीले चाहिँ अब आउने जेनेरेसनलाई चाहिँ एकदम त्यो ग्लास सिलिङलाई चाहिँ फोडेर भए पनि हामी अगाडि आउन चाहिँ हामीले सिकाउँछ। हाम्रो आमाहरूले त्यो सिकाउनु भएको छैन हामीलाई त, आमाहरूले त त्यो ग्लास सिलिङ फोड्नुपर्छ भन्ने संस्कारै सिकाउनु भएको छैन। जति दुःख भए पनि तिमी सह, तिमी सह, त्यो आँसु पनि देखाउनु छैन, तिमीले आँसु पनि भित्रै रुनु छ भने रोऊ, तर तिमीलाई दिएको कर्तव्य, तिम्रो सास, तिम्रो फ्यामिली, तिम्रो समाजले दिएको कर्तव्य तिमीले गर्नै पर्छ।
सहनुपर्छ। जस्तै तपाईँ पढिसके पछाडि तपाईँले जागिरहरू खाएको पहिलो दिन याद छ?
हजुर, एकदम याद छ। मेरो पहिलो जागिर चाहिँ मलाई फोन आयो, म यति लक्की छु कि मलाई फोन आयो हरिकेतानबाट कि तपाईँ पढाउन इच्छुक हुनुहुन्छ। म एकदमै कुदेँ। त्यति बेला कुद्नु कारण के थियो भने म चाहिँ भर्खर मास्टर सकेको थिएँ। अनि तर दुर्भाग्य के थियो भने, अब दुर्भाग्य भनौँ कि के भनौँ, बच्चा पाएको थिएँ, म सुत्केरी अवस्थामा थिएँ। अनि सुत्केरी अवस्थामा पनि म जब गर्छु है भने, अनि भन्ने बित्तिकै मलाई याद छ मेरो परिवारबाट के आयो भने बच्चा कसले हेरिदिन्छ तिम्रो, तिमी जब गर्छौ भने बच्चा कसले हेरिदिन्छ।
अनि मैले रिक्वेस्ट गरेँ, म बच्चा हेर्छु 1 घन्टाको लागि भए पनि, मलाई दुईवटा मात्र क्लास पाएको थियो सुरुमा, अनि मैले 1 घन्टाको लागि पनि तपाईँहरू हेरिदिनुहोस्, म चाहिँ जागिर गर्छु भनेर एकदमै करकाप गरेँ। त्यो बेला याद छ, मेरो पहिलो स्यालेरी चाहिँ 1200 रुपियाँ आएको थियो है।
के गर्नुभयो त्यो स्यालेरी?
अनि त्यो 1200 रुपियाँमा मैले सासूको लागि लुगा किनेँ, बुवा ससुरा बुवाको लागि पनि लुगा किनेँ, मम्मीको लागि लुगा किनेँ, बुवाको लागि लुगा किनेँ, लुगै किनेँ सस्तो सस्तोमा, एकदमै सस्तो, 1200मा कति नै आउँछ र। अनि मैले सबैभन्दा पहिले चाहिँ आफ्नो आमा बुवालाई, दुवैतिरको आमा बुवालाई चाहिँ लुगा किनेको चाहिँ सम्झना छ। त्यसपछि पैसै बचेन, किनभने त्यति बेला एकदमै कम पैसामा हामीले पढाउनु पर्थ्यो, 100 रुपियाँ पर क्लास हामीलाई दिन्थ्यो। अनि महिनामा जम्मा 12 दिन क्लास भयो, अनि 1200 रुपियाँ चाहिँ पाएको थिएँ। फर्स्ट मेरो स्यालेरी 1200 हो।
त्यो स्यालेरी कतै राख्ने ठाउँ पाउनु भएन, मासिदिनु भएन?
त्यो स्यालेरी मैले खर्च गरिदिएँ। र मैले कमाएको यो महिलाहरूले जुन कमाउनुहुन्छ नि, यदि श्रीमानले तपाईँको रोजगारी गर्नुहुन्न भने, कुनै कुनै पेसामा इकोनोमिक एक्टिभिटीमा हुनुहुन्न भने महिलाले कमाएको पैसा बच्दैन। अनि घरबाट पनि टेकन फर ग्रान्टेड लिन्छ कि तिम्रो पैसा मेरै पैसा हो भनेर चाहिँ त्यो सबै पैसा चाहिँ महिलाले चाहिँ आफ्नो श्रीमानको पैसामा हक गर्न चाहिँ धेरै गाह्रो छ होइन। श्रीमानले एउटा टिका पनि किन्नु पऱ्यो भने त्यो हिसाब सोध्छ, तर महिलाले कमाएपछि आफ्नो श्रीमानसँग, आफ्नो छोराछोरीसँग, सासू ससुरासँग हिसाब चाहिँ कहिले खोज्दिनन्। उहाँहरूले जे भन्नुहुन्छ त्यो हामी दिइरहेको हुन्छौँ। त्यही भएर मैले कमाएको पैसा चाहिँ मेरो बचत भएन कि सबै खर्च भयो। त्यो एक घरमा चाहिँ श्रीमान श्रीमती दुइटै कमाउनु पर्छ, त्यो पनि एउटा मेसेज दिन चाहन्छु। होइन भने एक्लै महिलाले, हामी जति महिला वुमेन इम्पावरमेन्टको कुरा गरे पनि आजकल के गर्छ भने महिलाहरूले कमाउनलाई हामी बढी इन्सिस्ट गर्छौँ, तर महिला कमाउँदै गर्दा चाहिँ श्रीमानले पनि कमाउनु पर्छ। त्यो मेरो चाहिँ विचार। परिवारको सदस्य दुवैजना एउटा रथको दुई पाङ्ग्रा भन्छ नि। अब पहिला पहिला के हुन्छ भने श्रीमानमाथि नै टोटल्ली डिपेन्डेन्ट हुन्थ्यो, श्रीमानलाई गाह्रो हुन्थ्यो। अहिले फेरि इन्भिजिबल रूपमा श्रीमतीहरूलाई पनि धेरै गाह्रो छ कि, किनभने सबै त तिमी नै खर्च गर भन्ने समाजबाट एउटा मेसेज गएको हुन्छ। त्यही भएर मेरो चाहिँ सबै खर्च हुन्छ।
जसरी त्यस पछाडिको तपाईँको जागिरको नोकरीको यात्रा कसरी अगाडि बढ्यो?
जागिर मैले चाहिँ ठाकुरराममा एकदमै, मलाई सरहरूले पनि भन्नुहुन्थ्यो, सबैभन्दा कलिलो उमेरमा थाहै भएको मैले त्रिवि सेवाको आयोगको इक्जाम दिएँ। बच्चा मेरो 1 महिनाकै हुँदा मैले इक्जाम दिएको थिएँ। अनि म पास पनि भएँ, लक्किली इन्टरभ्यूमा पनि पास भएँ, ठाकुरराममा जब गरेँ। एकदम राम्रो बित्यो। म एचओडी भएर नै म जब गरिरहेको थिएँ पपुलेसन डिपार्टमेन्टमा। अनि एउटा समय आयो 12-13 वर्षपछि मैले राजीनामा दिनु पऱ्यो कि। राजीनामा दिनुको पनि एउटा अर्कै दुःखद घटना छ। अब कतिले त्यसलाई सुखद भन्नुहुन्छ, मेरो लागि दुःखद किन छ भने कमसेकम एटलिस्ट महिना महिना मलाई पैसा त आइरहेको थियो नि, म महिना महिना कमाइरहेको थिएँ र ममा भएको मैले पढेको कुरा सदुपयोग हुँदै थियो। तर कुनै बेला यस्तो आयो कि अब समाजले चाहिँ राजीनामा दिनुहोस्, तपाईँ अलिअलि राजनीतिमा तपाईँ यस्तो महिला आउनुपर्छ भनेर झकझकायो कि। अनि त्यति बेला मेरो पनि मनमा आयो, हो ठिकै भन्दै हुनुहुन्छ।
मनमा लोभ पलाएको हो त?
लोभ होइन, हाम्रो समाजमा राजनीति गर्ने महिलाहरू नै हुनुहुन्न, धेरै थोरै महिलाहरू हुनुहुन्छ। जो हुनुहुन्छ उहाँको आवाज नै दरिलो, अहिले त छन् हुनुहुन्छ दरिलो आवाज भएका पनि नभएका होइनन्, अहिले धेरै भइसक्नु भएको छ। तर जति बेला मैले राजीनामा दिएँ नि त्यति बेला चाहिँ दरिलो आवाज, त्यो भोइस सुन्न सक्ने आवाज चाहिँ थिएन, बहुत कम थियो, नगण्य मात्रामा थियो। अनि मैले सोचेँ कि why not me, त्यो लोभ आएको होइन मलाई, किनभने म त अलरेडी कमाइरहेको थिएँ नि, म त ठाकुरराम जस्तो प्रेस्टिजियस अर्गनाइजेसनमा म थाहै जागिरको रूपमा काम गरिरहेको थिएँ नि, त मैले त्यो लोभ पक्कै पनि तपाईँ बुझ्न सक्नुहुन्छ।
अनि तपाईँले राजीनामा दिँदा घर परिवारलाई सोध्नुभयो?
घर परिवारलाई सोधेँ, धेरै खुसी हुनु भएन। किन खुसी हुनु भएन भने बुहारी राजनीतिमा जानुहुन्छ भनेर चाहिँ मेरो घरमा चाहिँ एक्सेप्ट भएन।
त्यसमा चुनौती आयो?
धेरै चुनौती आयो नि।
कस्ता कस्ता?
राजीनामा गर्दै जाँदाखेरि नै मेरो आफ्नै इमिडिएट फ्यामिलीबाट नै धेरै ब्याकबाइट भयो कि भाउजू चाहिँ अथवा बुहारी चाहिँ राजनीतिमा आउनु राम्रो कुरा होइन, हाम्रो घरका छोरी मान्छेहरू राजनीतिमा आउनु जरुरी थिएन, किन राजनीतिमा गएको, थुप्रै प्रश्नहरू आयो।
छोरी नै बुहारी नै भएर आएको प्रश्न होइन?
हजुर, छोरी र बुहारी नै भएर आएर प्रश्न।
अरू त केही रिजन छैन।
क्यापासिटीमा मेरो कुनै कमी थिएन, उहाँलाई थाहा थियो कि म गर्न सक्छु होइन, म बोल्न सक्छु, म समाजको लागि मैले समाज बुझेको पनि छु, किनभने मेरो त जन्म कर्म पनि यही हो, मैले वीरगन्जलाई त राम्रोसँग बुझेको छु नि, आफ्नो जिल्लालाई आफ्नो प्रदेशलाई राम्रोसँग बुझेको छु। तर घरबाट पनि र समाजबाट पनि हामी जस्ता महिलाहरू आउँदै गर्दा चाहिँ जतिसुकै तपाईँ महिलाको सशक्तिकरणको कुरा गरे पनि समाज पनि डराउँदो रहेछ, ए फलाना आयो अब उसले त क्याप्चर गर्ने भयो।
हजुर।
पोजिटिभ मेसेज भन्दा पनि नेगेटिभ भाइब चाहिँ मैले समाजबाट बढी पाएँ। मैले त जागिर छोडेर आएको थिएँ नि त, मलाई त उहाँहरूले अगाडि बढाउनु पर्थ्यो। उहाँ जस्तो यत्रो ठुलो पाएको जागिर छोडेर आएपछि उहाँ त समाजकै लागि केही गर्न आउन खोज्नु भएको भन्ने मेसेज चाहिँ दिन सक्नु भएन समाजले चाहिँ। मैले जति
तपाईँ कुन पदमा को लागि तपाईँले छोड्नुभएको थियो जागिर राजनीतिमा?
त्यति बेला चाहिँ हजुर, मलाई त्यति बेला चाहिँ केन्द्रबाट पनि उहाँहरूले मधेसको महिला खोजिरहनु भएको थियो। अनि मेरो कानमा आयो, अनि यहाँको पनि केही लोकल लिडरहरूले तपाईँ जस्तो महिला आउनुपर्छ भन्न त भन्नुभयो, तर त्यो लोभ देखाइयो कि मलाई चाहिँ।
हजुर।
म जागिर पनि छोडेँ, अनि उता मेरो नाम समानुपातिकमा गएको रहेछ, समानुपातिकमा पनि देखाउनलाई मात्र पो रहेछ त्यो त, त्यो बेकुफ बनाइयो मलाई चाहिँ।
एहे।
त्यो देखाउनलाई चाहिँ लास्ट लास्टमा मेरो नाम राखियो।
कति समयपछि तपाईँलाई थाहा भयो कि मलाई देखाउनलाई मात्रै त्यो गराइएको रहेछ भनेर?
त्यो लिस्टमा आइसकेपछि मात्र थाहा हुन्छ। फेरि त्यो लिस्टमा आउनुभन्दा पहिले नै हामीले राजीनामा दिनुपर्छ नेपालको नियमअनुसार। इन्डियामा त्यो छैन। इन्डियामा तपाईँ सेलेक्ट भएपछि मात्र राजीनामा गर्न पाउनुहुन्छ। नेपालमा तपाईँले त्यो लिस्टमा त्यो नाम पठाउने बेलामै तपाईँले जागिर छोड्नुपर्छ।
त्यस पछाडिको दिन तपाईँको कस्तो बित्यो? भएको जागिर पनि गयो, राजनीतिमा पनि भएन होइन?
हजुर हजुर,
त्यस पछाडि त्यो अवस्था के छ, याद छ?
म त डिप्रेसनमै गएँ नि। त्यसपछि त मलाई धेरै गाह्रो भयो। किन गाह्रो भयो भने घरका जो विरोध गरिरहनु भएको थियो उहाँले अझ विरोध गर्नुभयो। त हामीले भन्दै थियो तिमी नजाऊ नजाऊ, तिमी गयौ, अब तिम्रो कारणले तिम्रो जागिर छुट्यो, अब हामी के पनि गर्न सक्दैनौँ भनेर त्यो एउटा विरोध भयो। भएको जागिर मेरो गयो, आर्थिक रूपले पनि म कमजोर भएँ होइन। र त्यसपछि अब के, मैले यत्रो दुःख गरेर बच्चा पाएर त्यत्रो इकोनोमिक अवस्था झेलेर दुःख पाउँदा मैले पढेँ, पढाइ कम्प्लिट गरेँ, तर मेरो पढाइको त कुनै सदुपयोग भएन नि त। अनि त्यसपछि मैले आफ्नो मन बहलाउनलाई म चाहिँ त्यसपछि होइन, म बरु बेरोजगार भए पनि आर्थिक रूपले पैसा नकमाए पनि ममा त यति एबिलिटी छ नि कि म समाजको लागि के गर्न सक्छु, ममा भएका जे पनि गुणहरू छ म त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा समाजलाई के दिन सक्छु कि भनेर त्यसपछि म समाज सेवामा लागेँ कि।
हजुर।
तर आजकल त समाजसेवा फेसन जस्तो भइसकेको छ। मान्छेहरू चाहिँ जुन पनि पेसामा हुनुहुन्छ त्यो फोटोको लागि अथवा प्रेस्टिज कमाउनको लागि समाजसेवा गरेको पनि हेर्छु, त्यसलाई पनि म रेस्पेक्ट गर्छु। किनभने त्यो खाली समयलाई चाहिँ केही समय पनि आफ्नो प्रोफेसनबाट केही समय छुट्याएर उहाँले समाजलाई के गरिरहनु भएको छ त्यो पनि रेस्पेक्टको कुरा हो, धेरै ठुलो रेस्पेक्टको कुरा हो एक्चुअली।
हजुर, हजुर।
तर म चाहिँ विशुद्ध अब मलाई पैसा कमाउनु छैन, तर म समाजसेवा गरेर पनि म खुसी हुन सक्छु कि, किनकि अन्ततोगत्वा चाहिँ मान्छे खुसी हुनलाई नै कुनै काम गरिरहेको हुन्छ होइन, मेन्टल पिसको लागि गरिरहेको हुन्छ। त आजको त्यो राजनीतिमा म नआएपछि त्यो मैले कुनै आफ्नो भविष्य नदेखेपछि।
तपाईँलाई लाग्दैन?
हजुर
कुनै बेला पनि लाग्दैन या लागेको छ या लागेकै छैन, के छ?
हजुर
म महिला भएकै कारणले चाहिँ मलाई राजनीतिमा दबाइयो भन्ने कुरा कहिले महसुस गर्नुभयो?
हजुर, होइन, यसमा चाहिँ म महिला भएकै कारणले राजनीतिमा दबाइएको होइन कि म एउटा नेताको श्रीमती भएकोले राजनीतिमा डुबाइयो मलाई भन्छु।
अनि यो त झन् नेताको श्रीमती, नेताको बुहारी, नेताको छोरी भएपछि झन् त प्लस पोइन्ट हुन्छ भनेर यो छ नि धारणा समाजको सबैको।
होइन होइन, म चाहिँ सुरुदेखि नै म नेताको श्रीमती भएर राजनीतिमा आउन खोजेकै होइन फर्स्ट अफ अल है। म तर हाम्रो समाजमा हुन त म नेताकै श्रीमती हो नि त। अब त्यो भई एउटा ट्याग लागिसकेपछि मैले आफ्नो छुट्टै पहिचानै बनाउन पाइनँ कि म त सुस्मा तिवारी हो नि, म सुस्मा हो नि, मैले पनि पढेको छु, म पनि एउटा जागिर भएर एउटा राम्रो ठाउँमा जागिर गरेको छु, मैले पनि समाजसेवा गरेको छु, वीरगन्जको छोरी हुँदै हो, बुहारी हुँदै हो। तर जस्ट because म एउटा नेताको श्रीमती भएकोले मलाई अपर्च्युनिटीबाट तपाईँहरू वञ्चित गर्नुहुन्छ भने त्यो कहाँको न्याय हो? म अरूको नेताको श्रीमती, सबै नेताको श्रीमतीले एउटै लाइनमा राखेर किन हामीलाई हेर्ने? त्यसको लागि पनि म घरिघरि म बोल्ने गर्छु, वाइ किन त्यस्तो? म खालि सुस्मा तिवारी भनेर आउन सक्दिनँ समाजमा, के म त्यो क्यापेबल छैन?
तपाईँलाई अरूको ट्याग भन्दा पनि म आफ्नै सक्षमताले, म आफ्नो क्यापेसिटीले नै अगाडि देखाउन चाहनुभएको छैन?
हजुर, अब मलाई चाहिँ कहाँ म पहिले जहिले पनि प्रश्न गरिरहेको हुन्छु भने खालि मलाई मेरो श्रीमानले मलाई अगाडि बढाएको प्लेटफर्म कुन छ त्यो भनिदिनु न।
याद छ?
कुनै छैन नि, कुनै पनि याद छैन मलाई।
कुनै याद छ?
कहिले पनि उहाँले भन्नुभएको छैन तिमी राजनीति गर, मलाई कहिले पनि भन्नुभएको छैन तिमी चाहिँ कुनै पद ल्याऊ, र कहिले उहाँले मलाई यो पनि भन्नुभएको छैन तिमी समाजसेवा गर। म स्वतन्त्र रूपमा आफ्नो इच्छाले उहाँलाई कन्भिन्स गरेर होइन, पहिला म गर्छु अनि उहाँलाई म देखाउँछु कि कि मैले यसरी गरिरहेको छु है, हजुरलाई कस्तो लागेको छ, सल्लाह त लिनु पऱ्यो नि होइन। श्रीमानको एप्रिसिएसन पनि धेरै ठुलो कुरा राख्छ। श्रीमानले तपाईँलाई मोटिभेट गरेन र तपाईँलाई इन्करेज गरेन भने त म एउटा श्रीमतीलाई चाहिँ सबै काम गरेको चाहिँ निरर्थक जस्तो लाग्छ कि। तर कहिलेकाहीँ श्रीमानबाट त्यो पाउँदिनँ पनि, हुन त त्यो पाउँदिनँ पनि। श्रीमानले चाहिँ छोडिदेऊ न भन्नुहुन्छ जे भए पनि, के किन गर्नु पर्यो तिमीले, छोडिदेऊ न, राजनीति पनि किन गर्नु पर्यो भन्नुहुन्छ उहाँले। समाजसेवा पनि नगर भन्नुहुन्छ कहिलेकाहीँ त है, तिमी आफ्नो चाहिँ अब घर परिवार नै हेरेर बस भन्नुहुन्छ। तर मलाई चाहिँ मेरो भित्रको आत्माले म बच्चैदेखि त्यत्रो दुःख आजसम्म यो ठाउँमा पुग्नको लागि गरेको छु, त्यसलाई म कसरी त्यसलाई साइड गरिदिउँ, मेरो आत्मा रुइरहेको हुन्छ नि। त्यति बेला ममा भएको कुराहरू म किन म मात्रै आफैमा राखौँ, मैले किन समाजमा नदिने, र म जस्तो महिलाले किन समाजमा नआउने, किन राजनीति नगर्ने त?
अनि सक्षम भएको महिलालाई चाहिँ किन राजनीतिमा आउन यति कठिन भएको होला?
एउटै कारण, म नेताको श्रीमती हो।
अरू पनि त महिलालाई गाह्रो छ नि त।
होइन, अरू महिलालाई गाह्रो छ, तर उहाँहरू स्ट्रगल गरेर अगाडि आउन सक्नुहुन्छ। तर म नेताको श्रीमती हो भनेर चाहिँ मलाई फर्स्टमै काटिन्छ कि, सुरुमै काटिन्छ। र राम्रै नेता, जो नेताहरू मञ्चमा उभिएर भन्नुहुन्छ नि, महिला सशक्तिकरणको कुरा गर्नुहुन्छ नि, जो ठुलो ठुलो कुरा गर्नुहुन्छ, महिलाले ल्याउनुहुन्छ पर्छ, इन्क्लुसिभ हुनुपर्छ, सबै समुदायका महिलाहरू आउनुपर्छ र त्यसमा पनि पढे लेखेका बोल्न सक्ने महिलाहरू आउनुपर्छ। जुन नेताले बढी भन्नुहुन्छ नि, त्यही नेताहरू चाहिँ आफ्नो घरको श्रीमतीलाई भन्नुहुन्न। त्यो एउटा के म एड गर्न चाहन्छु भने, नेताहरू जब बोल्दाखेरि मैले अघि भने नि, आफ्नो श्रीमती छोरी बाहेकका महिलालाई भन्नुहुँदो रहेछ उहाँले। अरू महिलालाई पढ्नुपर्छ, अरू महिलाले पद पाउनुपर्छ, अरू महिलाको विकास हुनुपर्छ, घर बाहिर जानुपर्छ, न कि आफ्नो श्रीमती र छोरी जानुपर्छ। त्यही भएर त्यो मानसिकता नै परिवर्तन भएन नि त।
किन भने कारण यस्तो?
त्यो पितृसत्तात्मक सोच हामी भन्छौँ नि, प्याट्रिआर्कल सोसाइटी भन्छौँ नि, त्यो त कुटी कुटी भरेको छ। जति पढे लेखेका यो पुरुषहरू तपाईँ भेट्नुहुन्छ, महिला सशक्तिकरणको जति कुरा गरे पनि दुई चार अपवाद बाहेक होइन, केही हुनुहुन्छ पनि जसले मोटिभेट गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, तर प्रायःको मानसिकता मैले जस्तो सुस्मा तिवारीले भाषणमा हामी पनि हुनुपर्छ, हामीले पनि यो ठाउँ पाउनुपर्छ भन्दाखेरि मुसुक मुसुक हाँसिरहनुहुन्छ। त्यो एउटा यति चित्त दुख्छ नि।
कस्तो हुन्छ,
मैले त यो कुरा आफ्नो श्रीमानलाई पनि बुझाउन सकेको छैन, दुःख लाग्छ कि मलाई यो कुरा। मैले आफ्नो श्रीमानलाई पनि कहिलेकाहीँ उहाँको पनि मुखबाट आउँछ, ए महिलाहरू त किचकिच गर्छन्, कहिलेकाहीँ आउँछ कि जिस्किएर भए पनि म श्रीमतीसँग कुरा गर्दा भन्नुहुन्छ। अनि म भन्छु कि तपाईँ एउटा पुरुषले बोल्दैछ, तपाईँले यो मैले तपाईँलाई यदि सम्झाउन सकिनँ भने म कुनै पनि पुरुषलाई सम्झाउन सक्दिनँ, म आफ्नो छोरालाई पनि सम्झाउन सक्दिनँ। पहिला मैले तपाईँलाई सम्झाउनु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो कि तपाईँहरू महिलालाई सम्मान गरिदिनुहोस्। जो बोल्न सक्ने हुनुहुन्छ, तपाईँ संसदमा पठाउँदै हुनुहुन्छ, तपाईँ उपमेयर मेयर भएर पठाउँदै हुनुहुन्छ, तर त्यो महिलाहरूले खालि सिग्नेचर मात्र गरिरहनु भएको छ। तपाईँ यत्रो ठुलो जिम्मेवारी एउटा नपढे लेखेको महिला अथवा गर्न नसक्ने महिला होइन, भोइस नभएको महिलालाई कति दिनसम्म ट्रायल गर्नुहुन्छ, कति दिनसम्म नेपाललाई परीक्षणमा कालमा राख्नुहुन्छ? अब त विकास गर्ने बेला भयो नि, अब त सोसाइटीलाई चेन्ज गर्ने बेला भयो नि, अब त तपाईँ क्वालिटी म्यान पावर त्यो ठाउँमा पुर्याउनुहोस् नि। समानुपातिक समावेशिक नाममा कति तपाईँ नपढेको कम पढे लेखेका महिला अथवा सोसाइटीसँग विज्ञ नभएको महिलालाई चाहिँ तपाईँ ल्याउनुहुन्छ।
सुस्मा तिवारी भन्ने बित्तिकै मधेसबाट प्रतिनिधित्व गर्ने भनेर केन्द्रकोले पनि हेर्छ है, त्यसरी हेरिरहेको हुन्छ। के महिला स्वतन्त्र लडेर जित्ने सम्भावना देख्नु भएको छैन?
एकदम छैन। किन छैन भन्नु न? महिलाहरू स्वतन्त्र भएर त्यो क्यापासिटी छ, तर क्यापासिटी केमा छ त? सामाजिक रूपमा हुनसक्छ, तर अहिलेको समयमा चुनाव लड्नको लागि सामाजिक भन्दा खास गरी मधेस प्रदेशको कुरा गर्दैछु, सामाजिक त केही रहेनछ भन्ने अहिले बितेको चुनावले देखियो कि प्रुभ भयो। आर्थिक रूपमा तपाईँ सक्षम हुनुहुन्न भने, तपाईँले करोडौँ अर्बौँ रुपियाँ खर्च गर्न सक्नुहुन्न भने तपाईँ चुनाव जित्न सक्नुहुन्न। र यो सक्षमता हुन त पुरुषहरू पनि चुनाव हारिरहनु भएको छ नि, पुरुषहरू पनि, तर कस्तो पुरुषहरू चुनाव हारिरहनु भएको छ? जोसँग पैसा छैन। अब सबै पुरुषहरू पैसा नभएको चुनाव हार्नु भयो त्यो पनि भन्न खोजे होइन, तर मधेस प्रदेशको चाहिँ त्यो माहौल यस्तो छ, गरिबी छ, अशिक्षा छ होइन, निड धेरै छ, अनि सानो सानो प्रलोभनमा चाहिँ हामी फसिरहेको हुन्छ। हाम्रो जनता जनार्दनको पनि दोष हुँदैन त्यहाँनिर, किनभने यति गरिबी छ नि, हामीलाई 1000 रुपियाँ पनि म्याटर राख्छ।
कुनै नेताले घर घरमा 1000 2000 पनि बाँडिरहेछ भने त्यो 1000 रुपियाँको नाममा पनि हाम्रो भोट बिक्री भएर आउँछ, किनभने त्यो सचेतना छैन। त्यही भएर जो मान्छेसँग पैसा छ, महिलासँग त मेरो नाममा पनि थुप्रै जग्गाहरू छ नि, तर मलाई आज एकदमै इमर्जेन्सी, मलाई मेरो जिउमा कुनै स्वास्थ्य समस्या भयो भने, म सुस्मा तिवारी कुरा गर्दैछु है, मलाई अहिले कुनै स्वास्थ्य समस्या भयो भने मलाई 1 लाख रुपियाँ मेरो ससुरालबाट मलाई चाहिएको छ भने मलाई दिनुहुन्न, अहिले मैले पाएको छैन, होइन त भन्नु त जब मलाई
महिलाको नाममा सम्पत्ति राखिन्छ तर उसले उपभोग गर्न पाउँदैन,
इमर्जेन्सीमा पनि उपभोग गर्न पाउँदैन। अरू त छोडिदिनु न, चुनाव त ठुलो कुरा तपाईँले गर्नुभयो, चुनावमा त पाउँदै पाउँदैन, कुनै हालतमा पाउँदैन। म भन्दैछु एउटा सानो स्वास्थ्य उपचारको लागि, स्वास्थ्यभन्दा ठुलो त केही होइन नि, मान्छे बाँच्छ तब न केही गर्न सक्छ, त्यसको लागि पनि सुस्मा तिवारीलाई पैसा पाउँदैन, सहयोग हुँदैन घरबाट। त्यस्तो अवस्थामा म कसरी पैसाको बलमा चाहिँ पैसा कहाँबाट ल्याउने कि म स्वतन्त्रको इमेजिन गर्न सक्छु?
तपाईँ गाडी चढेर हिँडेकै हुनुहुन्छ, तपाईँ राम्रो भन्दा राम्रो कपडाहरू लगाएर हिँडेकै हुनुहुन्छ, खाएकै हुनुहुन्छ, तर त्यो चाहिँ तपाईँको त्यो चाहिँ पूर्ति गरिदिन्छन् होइन, तर म चाहिँ बाहिर निस्केर यो चाहिँ म यसमा कम्पिटिसन गरेर यसरी चाहिँ म हिँड्छु भनेर तपाईँ त्यसमा चाहिँ लगानी हुँदैन महिलामाथि भन्न खोज्नुभएको?
होइन होइन, म कुरा काटेँ है। म अहिले जब पनि गर्छु होइन, म कलेजहरूमा पढाइरहेको छु, जागिर छोडे पनि, थायी जागिर छोडे पनि म आफ्नो खुट्टामा उभिनुपर्छ, किनकि मेरो श्रीमान राजनीतिमा हुनुहुन्छ, म दुई पैसा हुनैपर्छ, मलाई राजनीति गर्नलाई पनि दुई पैसा चाहिन्छ कि, एक कप चिया खुवाउनलाई पनि मलाई पैसा चाहिन्छ, त्यही भएर म कमाइरहेको छु। र गाडीको कुरा गर्नुभयो, मैले आफ्नो लुगाको कुरा, मैले आफ्नो आवश्यकता विशुद्ध रूपमा चाहिँ विश्वास गरे पनि नगरे पनि म आफैले गरेको, मलाई त्यो मेरो ससुरालबाट सपोर्ट पाएर अथवा मेरो श्रीमानले सपोर्ट गरेर त्यो भएको होइन। धेरैले यसलाई चाहिँ खिल्ली गर्नुहुन्छ, क्रिटिसाइज पनि गर्नुहुन्छ मैले भन्दाखेरि, तर मैले आफ्नो मेरो सोख मलाई पुरा गर्नु छ भने मैले आफैले कमाएर मेहनत गरेर म गर्नुपर्छ भन्ने म सोच राख्ने व्यक्ति हो र मैले आफैले त्यो सबै गरेको। त्यसमा मेरो श्रीमानको पनि कन्ट्रिब्युसन छैन र जसले मेरो श्रीमानलाई चिन्नुहुन्छ नि उहाँहरूलाई पनि यो कुरा थाहा छ कि म्याडमलाई नै यो सबै जति पनि उहाँको आवश्यकताहरू छ, बच्चालाई पढाउने, बच्चाहरूलाई खुवाउने, राख्ने, म आफ्नो आफ्नो डेभलपमेन्ट गर्ने, मेरो आफ्नो निड पुरा गर्ने, मैले श्रीमानलाई कहिले पनि पैसाको लागि टर्चर गरेको छैन।
महिलाले चाहिन् भने हरेक कामहरू फत्ते गर्न सक्छिन् है?
एकदम सक्छ, फत्ते गर्नको लागि त होइन, तर महिलाले चाहे भने आफ्नो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ उहाँले आँट गर्नुभयो भने धेरै हदसम्म चाहिँ उहाँ पुग्छ।
आज हामी कुराकानी गरिरहँदा मलाई कस्तो अनुभव भइरहेको छ, कस्तो फिल भइरहेको छ भनेदेखि महिलाको नाममा सबै चिज हुन्छ।
हजुर।
महिलालाई ठुलो डक्टरको छोरीको ट्याग पनि लगाइदिन्छ, नेताको श्रीमतीको ट्याग पनि लगाउन मिल्छ बिहा गरेर गएपछि, जात पनि परिवर्तन हुन्छ, कुल पनि परिवर्तन हुन्छ, हरेक चिजको अवसर पनि देखिने गरेर दिएको हुन्छ।
एकदम
तर भित्री मनले छाम्दाखेरि चाहिँ त्यो कता कता अपुग भएको जस्तो फिल हुन्छ हैन?
अपुग भन्नाले समाजबाट जुन प्रेम हैन, जुन विश्वास र जुन सहयोग एउटा तराईको महिलाले, मध्यमवर्गीय कुरा गर्दैछु है, झन् तपाईँ दलित समुदायका, मुस्लिम समुदायका, अलिक गरिब विपन्न परिवारको अवस्था हेर्नुभयो भने मभन्दा पनि साह्रै दयनीय छ। तर सुस्मा तिवारीलाई हेर्दाखेरि जुन तपाईँले जुन देखिरहनु भएको छ त्यस्तो सुस्मा तिवारी म होइन। म भित्र पनि थुप्रै वेदनाहरू, पीडाहरू, सामाजिक समस्याहरू लुकेर बसेका छन्, जुन म सायद तपाईँलाई पनि भन्न सक्दिनँ। र जहाँ भन्ने ठाउँ छ, जहाँ भन्छु म, त्यहाँ सुनिने अवस्था छैन, त्यहाँ सुनिदिनुहुन्न। अनि त्यो फ्रस्ट्रेसन कहाँ निस्किन्छ भने बाथरुममा गएर चुको लगाएर रोएर निस्किन्छ। त्यही भएर महिलाहरूलाई चाहिँ धेरै गाह्रो छ कि हामी देखाउँछौँ एउटा फेस, स्माइलिङ फेस, समाजमा हरेक ठाउँमा पुगेको फेस, गाडीमा चढेको फेस तपाईँले भनेअनुसार नै, तर त्यसको साथसाथै चाहिँ थुप्रै समस्याहरू, थुप्रै सामाजिक पारिवारिक समस्याहरू हामीले पनि झेलिरहेको हुन्छौँ।
हामीले देखेको सुस्मा तिवारी एकदमै सक्षम महिला, मधेसमा चाहिँ गन्ने मान्ने चुन्ने महिला अवस्था यो छ भने अरू साधारण महिलाको अवस्था, उनीहरूको हरेक चिजबाट हेर्दा मधेसमा दाइजो प्रथा हैन, बाल विवाह, जस्तै तपाईँले भने जस्तै उमेर पुगेको हुँदैन तर उमेर पुर्याइन्छ, होइन?
हजुर हो, एकदम एकदम।
के छ, तपाईँले त हेर्नुभएको छ, तपाईँ काम पनि गरिरहनु भएको छ, यसको अवस्था?
हजुर, उमेर पुगे, सबभन्दा पहिला त म सुरुवात गर्न अगाडि त्यही बाल्यावस्थामा फर्किन चाहेँ, होइन? उमेर पुगेको थिएन तर पुर्याइएको थियो वास्तवमा।
हजुर।
म बिहे गरेर जाँदा मेरो त्यसले बाल अवस्था नै भन्नुपर्छ, होइन? म चाइल्ड म्यारेज नै भएको हो। तर बिहे गरेर जाने बित्तिकै मलाई चाहिँ एकदमै ठुलो मान्छेको श्रीमती, ठुलो बुहारी, एउटा उमेर पुगेको महिला जस्तो, किनभने जिउडालले पनि ठुलै थिएँ, जिम्मेवारी पनि त्यस्तै गरी ठुलो ठुलो पाएँ। त्यो हुँदाहुँदै पनि म एउटा के सम्झिन चाहन्छु भने महिलाहरूलाई चाहिँ कोपिला भनेर भनिन्छ कि, तिमीहरू कोपिला, तिमीहरू नहाँस्देऊ, जोडले नबोल्देऊ, होइन, कुरा नफर्काइदेऊ, जे त तिमीहरूलाई जिम्मेवारी दिएको छ, जुन मेरो सासूले गर्नुहुन्छ नि, एउटा गाउँका महिलाले होइन जति व्यवहारहरू गर्छ त्यो तिमीले गर्नै पर्छ।
हजुर।
त्यसको साथसाथै तिमी अब जब गरिरहेको छ भने तिमीले जब पनि गर्नै पर्छ। बच्चा पाइरहेको छ भने तिम्रो फुल रेस्पोन्सिबिलिटी, बच्चाको केयरमा तिमीले कुनै कम्प्रोमाइज नगरिकन बच्चालाई तिमीले टाइम दिनै पर्छ, होइन? त तपाईँ मान्छेले भन्छ दोहोरो पीडा, दोहोरो बोझ भन्छ, म त दोहोरो होइन तेह्रो बोझ भन्छु कि, किनभने हामीले एक समयमा जस्तो म एउटा शिक्षक हो नि, म एउटा लेक्चरर हो, म कलेजमा पढाउन जाँदाखेरि म तयारी भएर जानुपर्छ, म पढेर जानुपर्छ नि। तर र मेरो श्रीमान पनि मानव सेम प्रोफेसनमा हुनुहुन्छ, उहाँ पनि लेक्चरर हुनुहुन्छ भने उहाँ पनि पढेर जानुहुन्छ। तर उहाँ घरमा गएर पढेर आफूलाई चाहिँ एकदमै तयारी गरेर जानुहुन्छ, किनकि उहाँले घरको काम गर्नु छैन, बच्चा हेर्नु छैन। तर म जब पढाउन जान्छु त्यति बेला म घरमा गइसकेपछि मलाई खाना पनि पकाउनु छ, बच्चा पनि हेर्नु छ, घरको व्यवहार पनि गर्नु छ, पाहुना आएको छ त्यो पनि हेर्नु छ। त्यो सबै सकाइसकेपछि बचेको समयमा म पढ्छु। अनि मेरो क्वालिटी, मैले पढाउँदाखेरिको मेरो क्वालिटी र मेरो श्रीमानको क्वालिटीमा फरक हुन्छ कि हुँदैन?
अवश्य
फरक त हुन्छ नि। अनि त्यसपछि समाजले के हेर्छ, तपाईँ त अनभिज्ञ हुनुहुन्छ, तपाईँको क्वालिटी कम छ, ए बाबा तपाईँ समय दिनुहोस् न, महिलालाई पनि जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट घरमा गरिदिनुहोस् न, कामको बाँडफाँड समान रूपमा गरिदिनुहोस् न। अनि हेर्नु त महिलाले आफूभित्र लुकेको प्रतिभालाई कसरी तपाईँको अगाडि राख्छन्। जो महिलाले त्यो अपर्च्युनिटी पाउनु भएको छ नि, पुरुषभन्दा त राम्रै गरेर देखाउनु भएको छ। त्यही भएर तर म मेरो केसमा चाहिँ फेरि मैले त्यही तेह्रो भूमिका निभाइरहेको छु, सबै रेस्पोन्सिबिलिटीका साथमा म काम पनि गरिरहेको छु। त्यही भएर एकदमै स्ट्रगलमै जीवन मेरो बितिरहेको छ।
जसरी बाहिर देखिरह भित्रमा छुट्टै छ है?
एकदमै छुट्टै छ।
जस्तै अहिले पहिलाको तुलनामा त मधेसमा पनि छोरीलाई पढाउन लागेको होइन त?
हजुर हजुर,
यसलाई तपाईँले कसरी लिनुभएको छ, के छ?
एकदम पोजिटिभ लिएको छु। पहिला हाम्रो बेलामा चाहिँ छोरीहरूलाई पढाउने एकदमै कम चलन थियो। खास गरी किन कम चलन थियो कि एउटा त स्कुल पनि अलिक टाढा टाढा हुन्थ्यो, गाउँभन्दा बाहिर हुन्थ्यो, अनि त्यति आउने जाने वातावरण थिएन, गरिबी पनि थियो र प्लस त्यसमा चाहिँ दाइजो प्रथा धेरै थियो।
हजुर।
दाइजोको नाममा यति नै धेरै दाइजो दिनु पर्थ्यो कि बरु त्यो पैसा जम्मा गरेर छोरीको बिहेमा लगाउँ भन्ने मानसिकता चाहिँ थियो र बरु छोरीलाई घर व्यवहार काम बढी सिकाउने चाहिँ थियो। अहिले बिस्तारै बिस्तारै चाहिँ समाज विकास भइरहेको छ, देशै विकास भइरहेको छ, इन्टरनेसनल हामी हेर्दैछौँ प्लेटफर्महरूमा थुप्रै देश विकास भइरहेको छ। त्यो अवस्थामा हाम्रो पनि मानसिकतामा बिस्तारै विकास भएको छ। अब हाम्रो आमा बुवाहरूले छोराछोरीलाई पढाउन थालेका छन् र छोरा जस्तै छोरीलाई पनि शिक्षा दिइरहेका छन्। भन्दै गर्दा मधेसतिर हेर्ने हो भने अहिले पनि त्यो मानसिकतामा जस्तो छोराछोरीलाई पढाउन पठाउँछन् तर छोरालाई राम्रो बोर्डिङमा पढाइदिन्छन्, छोरीलाई पनि बेटियों काम पढाओ त नि भन्छन् कि, लेकिन कहाँ पढाओ त नि त सरकारी स्कुलमा पढाओ त नि। अनि बोर्डिङमा पनि अलिक कम सस्तो, यदि बोर्डिङमा पढाइरहेछ भने सस्तो वाला बोर्डिङमा छोरीलाई पढाउने, छोरालाई काठमाडौँमा पढाइदिने। त अहिले पनि विभेद छ, नभएको होइन, तर पोजिटिभ कुरा चाहिँ के छ भने अहिले स्कुल सरकारी स्कुलमा गएर हेर्ने हो भने छोरीको सङ्ख्या पनि प्रशस्त मात्रामा चाहिँ हामी हेर्न पाउँछौँ। तर दाइजोको कुरा गर्ने हो भने पहिला जुन दाइजो थियो नि, पहिला भिजिबल हुन्थ्यो होइन, क्यासहरू माग्थ्यो।
हजुर।
अहिले दाइजो घटेको छैन, बरु धनी परिवारमा, पढे लेखेको परिवार, धनी त नभनौँ, पढे लेखेको परिवारमा अझ बढेको छ। कसरी बढेको छ भने इन्डाइरेक्ट रूपमा चाहिँ अब त्यो अब दाइजो माग्ने प्रवृत्ति बढ्यो कि अब 5 स्टार होटलमा चाहिँ पार्टी गरिदिनुहोस् होइन, मेरो छोरीलाई केही चाहिँदैन, तपाईँ आफ्नो छोरीलाई चाहिँ घर दिइदिनुहोस्, जग्गा दिइदिनुहोस्, यस्तो यस्तो ठुलो ठुलो डिमान्ड गर्ने चाहिँ परिवारको सङ्ख्या बढेको छ। र लुकाएर लिने कि लुकाएर पछाडि पर्दा पछाडि चाहिँ पैसा लिने त्यो चलन चाहिँ बढी भएको छ। त्यो धेरै ठुलो च्यालेन्जिङ छ।
त्यो चाहिँ अब कसरी चिर्ने, हामी आफैबाट सुरुवात गर्ने हो। हामी सुरुवात पनि गर्न हामी समाजलाई चाहिँ इन्सिस्ट गरिरहेका हुन्छ, प्रेरणा दिइरहेका हुन्छौँ, तर त्यो ठुलो चुनौती हाम्रो सामु छ।
दाइजोको चुनौती छँदैछ हैन, बालविवाहको चुनौती पनि छँदैछ, उमेर नपुग्दै उमेर पुगाइन्छ हैन, गरिन्छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ यो चर्चाको विषय पनि बनेको छ हैन, तपाईँलाई पनि थाहा छ र सबैलाई थाहा छ यी कुराहरू।
हजुर। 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 हजुर।
जस्तै अहिले धेरै पढेर डिभोर्स धेरै भयो, छोडपत्र भनिन्छ यसलाई, छोडपत्र भयो भन्छन्।
हजुर। हजुर।
यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुभएको छ, के हो त यो?
यस्तो छ कि पहिला पहिला जति महिलाहरू विवाह भएर जान्थे नि, एउटा त छिटो उमेरमा विवाह हुन्थ्यो, म जस्तै केसहरू बढी हुन्थ्यो। अनि मैले जस्तो आफ्नै इक्जाम्पल दिँदाखेरि हाम्रो छिटो विवाह भएपछि समाजले अब हामी कोपिलै हुन्छ नि, अघि नै मैले भने कोपिलालाई जसरी तपाईँ मल जल दिनुहुन्छ त्यो अनुसार फुल खिल्ने हो।
हजुर।
अब कोपिलालाई तपाईँ कोपिलै बन्नलाई चाहिँ सबै मलजल दियो भने त्यही तिमी फस्टाउँदै नफस्टाऊ, तिमी जस्तो छौ त्यस्तै रह, होइन? त्यसलाई चाहिँ त्यही किसिमले ढाल्ने किसिमले तपाईँले त्यो संस्कार परिवारमा दियो भने त्यो महिलाहरूको भोइसलेस भएर जान्छ। त्यो महिलाहरूलाई मेरो राइट के हो, मैले के सहनुपर्छ, मैले के सहनुहुन्न, मैले केमा जवाब दिनुपर्छ इत्यादि कुराहरू चाहिँ त्यो महिलालाई थाहा हुँदैन। त्यो महिला चाहिँ यति उसले चाहिँ आफूलाई कम्प्रोमाइज गरिसकेका हुन्छ कि त्यो कसैले आएर चड्कन पनि लगाएर गयो भने त्यसले मुख फर्काउँदैन है। त्यसरी पनि मैले पनि आफूलाई चाहिँ त्यो ठाउँमा राख्छु। हामीलाई पनि, मलाई पनि त्यही अनुसार चाहिँ हामी ब्रटअप भयो, कसैलाई फर्काउनु हुँदैन, जस्तो सुकै टर्चर, मानसिक टर्चर भए पनि त्यो सहेरै बस्ने भन्ने सिकाएको छ। त्यो बेलाको अवस्था त्यस्तो थियो। त्यही भएर श्रीमानले जस्तो सुकै व्यवहार गर्दा पनि श्रीमतीहरू चुप लाएर बस्नुहुन्थ्यो। अबका छोरीहरू त पढिरहेछ नि त, उनीहरूलाई चाहिँ नलेज हुँदैछ कि म के राइट हो, के गलत हो, होइन, कतिसम्म मैले सहने हो, कतिसम्म हिंसा सहने हो, त्यो सचेत भएको अवस्था छ। अर्को के छ भने हाम्रो छोराहरूमा संस्कार चाहिँ के, हाम्रो सुरुदेखि नै हामी के गर्छौँ भने छोरीहरूलाई चाहिँ दबाएर राख्ने संस्कार दिइरहेका हुन्छौँ।
हजुर।
त्यही प्याट्रियार्कल नर्म्स भ्यालुज उनीहरूले त्यही लिएर हुन्छ। अनि छोराहरूले पनि श्रीमती जति खोज्ने चाहिँ पढे लेखेको श्रीमती, तर सम्मान गर्ने बेलामा त्यो उही पुरानो जसरी बुवाले आमाले दुई थप्पड लगाएर पनि आमा रोएर मात्र बस्नुहुन्थ्यो, त्यही व्यवहार गर्न खोज्ने। श्रीमती पढे लेखेको चाहियो, व्यवहार त्यही भएपछि त त्यो श्रीमतीले त सहँदैन नि त, होइन?
हजुर।
कतिसम्म सहने, त्यो सहने पनि एउटा लेभल हुन्छ। त्यो असहनीय भएपछि अब त्यो डिभोर्सको लेभलसम्म पुग्छ। एउटा रिजन यो। अर्को रिजन, कता कता हामी महिलाहरू पढेपछि नि अलि हामीमा पनि इगो आइरहेको छ, होइन? यो पनि म एड गर्न चाहेँ। हामी पढिसकेपछि हाम्रो बाई नेचर नै भगवान्ले नै हामीलाई चाहिँ यति नम्र, सहन शक्ति, होइन, यति हामी जति सहनशील पुरुषहरू कहिले पनि हुन सक्दैन। सहनशील बनाए तापनि अलिकता पढ्ने बित्तिकैमा हामीमा यति ठुलो इगो, म त एकदम पढ्ने भएँ, म त एकदम जानकार भएँ, अब श्रीमानलाई हेप्ने कुराहरू भए, श्रीमानलाई चाहिँ अन्डर एस्टिमेट गर्ने कुराहरू भयो, होइन? सो समाजलाई पनि म एकदमै बुहारी भएपछि, म पढे लेखेको बुहारी भएपछि तिमीहरू केही नै होइन, म कुनै सोसाइटीको नर्म्स भ्यालुज जुन राम्रो पनि नर्म्स भ्यालुज हुन्छ नि सोसाइटीमा त, त्यसलाई त मान्नु पनि पर्छ, नराम्रोलाई पो छोड्ने हो, राम्रोलाई त रेस्पेक्ट दिने हो।
अवश्य।
त्यो पढे लेखेका बुहारीहरू आजकल चाहिँ पढाइको घमण्ड गरेर चाहिँ त्यो कम्प्रोमाइज अलिकता पनि भाइ बहिनीमा त कम्प्रोमाइज गर्नुपर्छ, होइन? तब बिहे गरेपछि अर्काको घरमा गएपछि तपाईँले हल्का सानसानो कुरा कम्प्रोमाइज गर्नु भएन भने त्यो त रथ त चल्दैन नि त।
चल्दैन।
त्यो कम्प्रोमाइज गर्ने क्यापासिटी पनि हामी महिलाहरूमा चाहिँ कम हुँदै गएको छ। त्यो कारण पनि एउटा डिभोर्सको चाहिँ हो, बढेको छ। तर एउटा यसलाई पोजिटिभ पनि मान्नुपर्छ कि महिलाहरू बढी सचेत हुनुभएको छ, होइन? महिलाहरूले चाहिँ आफ्नो मसँग नराम्रो भइरहेको छ, म यहाँसम्म मात्र सहनुपर्छ, यतिसम्म मात्र कम्प्रोमाइज गर्नुपर्छ भनेर चाहिँ डिभोर्स भएको। पहिला चाहिँ रोएर बस्थे घरभित्रै, जति दुःख भए पनि बरु सुसाइडै गर्नु परे पनि सुसाइड गर्थे, होइन? जलाइए पनि त्यो जलेर बस्थे। अहिले चाहिँ बोल्न सक्ने चाहिँ भएका छन्।